यो निर्वाचनमा जे भए पनि गठबन्धन परिणाम त सम्पूर्ण रूपले सफल भएको छ। सबै हाम्रा उम्मेद्वारहरू आज विजयी हुनुभएको छ, त्यसकारण परिणाम सुखद नै भएको छ। तर हाम्रो अपेक्षा जसरी परिणाम भन्ने थियो त्यस्तो चाहिँ अलि भएन भन्ने पनि छ। नसोचेका नसोचेका के के कुरा भए भन्ने पनि छ। त्यसैलाई मध्यनजर गरेर मैले मेरो मन्तव्यको सुरुमा केही कुरा तपाईहरुसँग भन्न चाहे। नेपालको इतिहासबारे, परिवर्तन आन्दोलन, बलिदान सबै बारे मलाई लाग्छ तपाई सचेत गोर्खाली दिदीबहिनी दाजुभाइहरूले मैले भन्न खोजेको कुरा बुझ्नु भएकै छ। म अहिले यहाँ सकेर तुरुन्तै काठमाडौँ जाँदैछु, जान पर्ने भएको छ, किनभने हामी गठबन्धनको बैठक तुरुन्तै बस्नुपर्ने भएको छ। जस्तो परिणामको अपेक्षा थियो यहाँ मात्रै होइन, देशैभरि पनि अपेक्षा गरे अनुसारको त अलि भएन भन्ने नै हो। त्यसको निम्ति गठबन्धन दलहरूले र राजनीतिक दलहरूले केही गृह कार्य गर्नु, जरुरी गृह कार्य गर्नै पर्ने भएको छ। त्यसकारण म एकै दिनपछि मात्रै फेरि गाउँ गाउँमा गएर जनतासँग धन्यवाद भन्ने छु। जे भए पनि गोर्खा जिल्लामा म आइसकेपछि के होला कसो होला भन्ने थियो, गठबन्धन सम्पूर्ण रूपले परिणामत विजयी भएको छ। यो निर्वाचन प्रक्रियालाई सहज र सफल ढङ्गले अगाडि बढाउन भूमिका खेल्ने आम नेपाली जनता, गोर्खाली जनता, दिदीबहिनी दाजुभाइहरूलाई त मैले आभार र धन्यवाद भनि नै सकेँ।